तपाईले कहिले सोच्नु भएको छ पूर्व-पश्चिम राजमार्गको छेउमा करोडौँ मूल्यका कलाकृतिहरू बेवारिसी अवस्थामा होलान् भनेर? ढुङ्गामा कुदिएका यी जीवन्त आकृतिहरू विडम्बना आज यो ठाउँमा एउटा हरिबुझोको अवस्थामा छ। यो बाटो हिँड्थे तर आज भित्र छिरेर हेर्दा होस हवास नै उड्यो। यहाँ यस्तो खजाना लुकेको रहेछ जुन मोरङकै शान बन्न सक्थ्यो। आखिर किन ओझेलमा पर्यो त यो? भोलिको नमुना पर्यटकीय स्थल बन्न सक्छ। आजको भ्लगमा म तपाईँलाई ढुङ्गाले बोल्ने एउटा छुट्टै संसारमा लैजाँदैछु। आउनुहोस् सँगै निहालौँ यो अद्भुत तर उपेक्षित सम्पदालाई। भिडियो अन्तिमसम्म हेर्नुहोला। आज म तपाईँहरूलाई लिएर जाँदैछु भाउन्ने। म चाहिँ अहिले पथरीतर्फबाट आउँदै गरेको। तपाईँले कानेपोखरी कट्ने बित्तिकै भाउन्ने चोकमा पुग्न सक्नुहुन्छ तपाईँले। र पूर्व-पश्चिम राजमार्गबाट लगभग लगभग 5-10 मिटरको छेउमा रहेको शृजना पार्क, जो म पनि यो बाटो आउने जाने गरिरहन्थेँ होइन। र अहिले ढुङ्गाको आकृतिहरू त देख्थेँ होइन, तर यो कहिले छिरेर मैले हेरेको थिइनँ। म आज यही शृजना पार्कभित्र तपाईँलाई लैजाँदैछु जहाँ ढुङ्गाहरू बोल्छन् तर तिनीहरूको कुरा सुन्ने कोही छैन। छ साथीहरू, मेरो युट्युब च्यानल फर्स्ट भीममा म चाहिँ प्रायः जसो यो पूर्व-पश्चिम राजमार्ग हिँडिरहँदाखेरि यो बेलबारी भाउन्ने भन्ने ठाउँमा चाहिँ ढुङ्गाको एकदम तपाईँले देख्न सक्नुहुन्छ ब्याक साइडमा होइन, यो यतातत्र छरिएर रहिरहेको देखिरहन्थ्यो। यो आखिर के रहेछ जस्तो लाग्थ्यो होइन। र आज चाहिँ आएर यहाँभित्र प्रवेश गरेर यहाँको बारेमा हेर्दैछु होइन। तपाईँहरूलाई पनि भिडियो मार्फत जानकारी गराउने कोसिस गर्नेछु। र यसको नाम चाहिँ शृजना पार्क रहेछ होइन, बेलबारी 10 बाहुनी मोरङ भन्ने रहेछ होइन। र यसको बारेमा चाहिँ आज तपाईँहरूलाई मैले भिडियो मार्फत विस्तृत जानकारी दिने कोसिस गर्नेछु। भित्र छिर्ने बित्तिकै तपाईँ एउटा अर्कै संसारमा पुग्नुहुन्छ। यी केवल ढुङ्गा होइनन्, यी मूर्तिकारहरूले महिनौँ लगाएर आफ्नो पसिना शिल्पले सिर्जना गरेका कला हुन्। यो नेपालकै एउटा नमुना ओपन म्युजियम जस्तै हो। तर साथीहरू, जति सुन्दर यी कलाहरू छन् त्यति नै दुःखद यहाँको अवस्था छ। हेर्नुहोस् त, यति धेरै श्रम र प्रेमले कुदिएका मूर्तिहरू आज झारपातको बीचमा हराउँदैछन्। करोडौँको लगानी र सम्भावना बोकेको ठाउँ आज केवल बाटो हिँड्नेको लागि एउटा साधारण विश्राम स्थल मात्रै बनेको छ। बनेका शौचालय पूर्वाधारहरू पनि अस्तव्यस्त रहेका छन्। र श्रम संस्कृति पार्टीले समूहले हालै गरेको यो सरसफाइहरूको अवशेष पनि तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। भर्खरै केही सुधारका प्रयासहरू भएका छन्, तर के यतिले मात्रै पुग्छ त? हामी पर्यटनको कुरा गर्छौँ तर आफ्नै आँखा अगाडि रहेको हिरालाई चिन्न सकेका छैनौँ। यदि यो स्थान व्यवस्थित हुन्थ्यो भने प्रत्येक मूर्तिको विवरण हुन्थ्यो, एउटा सुन्दर बगैँचा हुन्थ्यो, यो मोरङकै उत्कृष्ट पर्यटकीय गन्तव्य बन्न सक्थ्यो। ढुङ्गा हो, सजिलै बिग्रिँदैन, तर हाम्रो व्यवस्थाले गर्दा यसको महत्त्व भने पक्कै घट्दै गएको छ। शृजना पार्कले हामीलाई एउटा सन्देश दिइरहेको छ, सिर्जनाको सम्मान गर। म स्थानीय सरकार र सम्बन्धित निकायलाई भन्न चाहन्छु, यो सम्पदालाई बचाउनुहोस् र तपाईँ दर्शकलाई पनि आग्रह गर्छु, अर्को पटक यो बाटो हिँड्दा 5 मिनट समय निकालेर पनि यहाँभित्र पस्नुहोस्। तपाईँको एउटा भिजिटले यो ठाउँको चर्चा बढाउन सक्छ। यहाँभित्र अनगिन्ती यी कलाकृति कुदिएका मूर्तिहरू प्रशस्त रहेका छन् र सिर्जना अर्थात् सिर्जना, यसका हरेक ढुङ्गाले एउटा कथा बोकेका छन्। कोहीले मातृत्व देखाउँछन्, कोहीले प्रकृति, कोहीले मानवीय संवेदनाहरू देखाइरहेको देख्न सकिन्छ। महिनौँ लगाएर पसिना बगाएर कुदिएका यी मूर्ति अहिले झारपात र फोहोरको बिचमा हराउनु भनेको पक्कै पनि कलाप्रतिको अनादर पनि हो। तपाईँहरूले देख्न सक्नुहुन्छ यो लडेर यो बिजोग अवस्थामा रहेको छ। शौचालयहरू, बाटोहरू त बनेका छन्, मर्मत सम्भार रेखदेखको अभावले ती केवल नामका मात्र भएका छन् होइन। बाटो हिँड्ने मान्छेहरूको लागि अहिले त्यो शौच गर्ने ठाउँ भएको छ। ढिलै भए पनि श्रम संस्कृति जस्ता समूहहरूले सरसफाइ गर्नु सकारात्मक कुरा हो, तर यस्ता सम्पदालाई बचाउन स्थानीय सरकार र व्यवस्थापन समितिको पनि निरन्तर सक्रियता आवश्यक देखिन्छ होइन। र घेराबन्दी गरिएको पनि अहिले पुरा घेराबन्दीहरू तोडिएको अवस्था छ होइन। उचित घेराबन्दीहरू गरेर व्यवस्थित गरियोस्। यो प्रत्येक मूर्तिको अर्थ र कलाकारको नामसहितको सूचना पाठी राखियोस् र राम्रो बगैँचाको व्यवस्थापन गरियोस्। यो ठाउँ इटहरी दमक रुटमा यात्रा गर्ने जो कोहीको लागि पनि एउटा अनिवार्य विश्राम स्थल र अध्ययनको केन्द्र पनि बन्न सक्ने स्थान रहेको छ। यो अति नै सुन्दर चाहिँ तरिकाले कलात्मक डिजाइनहरू गरिएका मूर्तिहरू कुदिएका छन् र ठाउँ पनि एकदमै सुन्दर राजमार्गको छेउमा रहेको, पूर्व-पश्चिम राजमार्गको छेउमा रहेको यो स्थान अति नै उपयुक्त गन्तव्य पनि रहेको छ। यहाँ रहेका मूर्तिहरू केवल ढुङ्गा मात्र होइनन्, यी त स्वदेशी विदेशी कलाकारहरूले हप्तौँ तपस्या र मेहनतबाट जन्मिएका कला हुन्। एउटै ठाउँमा यति धेरै सङ्ख्यामा ढुङ्गाका मूर्तिहरू हुनु भनेको नेपालका लागि एउटा दुर्लभ ओपन एयर म्युजियम जस्तै हो र यी आकृतिहरूलाई जुन किसिमले मिहिनेत देखिन्छ त्यसको अवमूल्यन हुँदैछ। श्रम संस्कृति समूहले केही सरसफाइले एउटा आश चाहिँ जगाएको छ र मानिसहरूले यसको महत्त्व अलिअलि बुझेको हो कि जस्तो चाहिँ महसुस मलाई चाहिँ हुँदैछ। ढुङ्गाका मूर्तिहरू भएकाले अझै पनि त्यति धेरै क्षति भइसकेको छैन। स्थानीय सरकार समुदायले यसलाई घेराबेरा राम्रोसँग गरेर प्रत्येक मूर्तिको विवरणहरू राखेर बगैँचाहरू बनाइदिएर होइन, बस्ने ठाउँहरू बनाएर विकास गर्ने हो भनेदेखि यो कोशी प्रदेशकै एउटा आकर्षक पर्यटक बिन्दु पनि बन्न सक्छ। यहाँभित्रका प्रत्येक ढुङ्गाहरूले एउटा न एउटा चिजलाई चाहिँ देखाइरहेको छ। उहाँहरूले जुन कलात्मक तरिकाले सजाउनु भएको छ त्यसको त कुनै शब्द नै छैन होइन, र मेहनत आफ्नै ठाउँमा छ। भोलि यही ठाउँ भाइरल हुने भनेदेखि त्यहाँनिर पैसा उठाउने मान्छेहरू चाहिँ प्रशस्त भेटिन्छन् भोलिको दिनमा। यता पार्किङ भन्ने, यता के भन्ने होइन, विभिन्न सङ्घ संस्थाहरूबाट आउने पैसा उठाउने बाटो चाहिँ धेरै खोजिन्छ। तर आज यो अवस्थामा हुँदा यहाँ कसैले पनि आवाज उठाउने होइन, यो ठाउँको लागि अलि सोच्ने अलिकति कमै देखिराखेको छ। स्थानीय निकायको र यो वन समितिहरूको चाहिँ अलिकति नजर यतातिर अलिकति बढी नै लागोस् भन्ने मेरो चाहिँ सन्देश छ। मलाई चाहिँ आजसम्म यो पार्कको नाम पनि थाहा थिएन होइन। यहीँ आएर तपाईँले देख्न सक्नुहुन्छ यति राम्रो डिजाइन गरेर राखिएको रहेछ। तर यो चाहिँ नदेखिने तरिकाले के बाटो अलिकति टाढै थियो होइन, यहाँ जङ्गलहरू थियो, यसले गर्दा यो देखिने अवस्थामा पनि थिएन। र अब सरसफाइ यो चाहिँ श्रम संस्कृति पार्टीले चाहिँ सरसफाइ गरेको रहन्छ होइन। तर यहाँ प्लास्टिकका बोतलहरू चाहिँ मैले धेरै जसो चाहिँ जुन सरसफाइ गर्दै हुनुहुन्छ, तपाईँ सरसफाइ अभियानमा आउनुभएको छ, तर प्लास्टिकका बोतलहरू पनि सँगै लिएर गएर बाहिर राखिदिए भए चाहिँ एकदमै राम्रो हुन्थ्यो। भित्रभित्र धेरै प्लास्टिकका बोतलहरू जुन यो अस्ति श्रम गर्न आउनेहरूले छोडेर जानुभएको धेरै थियो, तर मैले त्यो चाहिँ अहिले यहाँ देखाउन चाहिनँ होइन। र तपाईँहरूले जुन सरसफाइ गर्नुभएको छ त्यो धेरै नै सम्मानीय कार्य रहेको छ। जति पनि कलाकारहरूले जसले निर्जीव ढुङ्गालाई आफ्नो पसिना सिन्चित गरेर प्राण भरिदिनु भयो, तपाईँहरूको छिनो र हथौडाले प्रत्येक प्रहारसँगै आफ्नो हृदयको एउटा अंश यहीँ छोडेर जानुभएको छ। तपाईँहरूले कुदेका यी आकृतिहरू केवल कला मात्र होइनन्, यी त मानव सभ्यता, श्रेय र धैर्यका जीवन्त प्रमाण हुन्। समयले यसलाई झारपातले ढाक्ला वा हाम्रो व्यवस्थाले केही समय ओझेलमा पर्ला, तर ढुङ्गामा कुदिएका तपाईँका त्यो सिर्जना कहिल्यै मर्दैन। तपाईँको श्रमको मूल्य सायद कसैले पैसामा तोक्न सक्दैन, तर यो धरतीले तपाईँको सृजनात्मकलाई पसिनालाई सधैँ सम्झिरहनेछ। तपाईँको त्यो महान कार्य र साधनालाई मेरो हृदयदेखि नै नमन छ। हामीले आज यो शृजना पार्कका अद्भुत कलाकृतिहरू देख्यौँ। ढुङ्गालाई काटेर भावना भन्नु कुनै सामान्य कुरा होइन, तर यो दृश्य देख्दा एउटा प्रश्न मनमा उब्जिन्छ, के हामी केवल भत्काउन र फोहोर गर्न मात्रै जान्दछौँ? के सिर्जनाको संरक्षण गर्नु हाम्रो धर्म होइन? यहाँका ती प्रत्येक मूर्तिले कुनै न कुनै कलाकारको सपना र महिनौको पसिना बोकेका छन्। हामी यहाँ आउँछौँ, फोटो खिच्छौँ, रमाइलो गर्छौँ, तर जाँदा जाँदै प्लास्टिक र फोहोरका उपहारहरू छोडेर जान्छौँ। के यो न्यायोचित होला र? मैले यहाँको अवस्था हेरेपछि केही कुरा महसुस गरेँ जुन म सम्बन्धित निकाय र हामी सबैलाई भन्न चाहन्छु। यो पार्कलाई केवल वनको रूपमा मात्र होइन, एउटा अन्तर्राष्ट्रिय ग्यालरी, आर्ट ग्यालरीको रूपमा विकास गरियोस्। प्रत्येक मूर्तिको अगाडि त्यसको अर्थ र कलाकारको नाम राखियोस् ताकि आउने मान्छेले त्यसको महत्त्व बुझुन्। यहाँ आउँदा कमसेकम आफूले ल्याएको खानेकुरा, खोल, बोतलहरू जथाभावी नफालिदिनुहोस्। एउटा सानो चक्लेटको खोलले पनि यो पवित्र कलाको अपमान हुन सक्छ। र अन्त्यमा श्रम संस्कृति जस्ता समूहले गरेको सरसफाइले एउटा आशा त जगाएको छ, तर यो अभियान सधैँ जारी रहनुपर्छ।
प्रकृतिले वरदान र मानिसको कला मिलेर एउटा बनेको सुन्दर शृजना पार्कलाई कुरूप नबनाऊ। यदि हामीले आज यसलाई जोगाएनौँ भने भोलिका सन्ततिले ढुङ्गाका यी मूर्तिहरू होइन, प्लास्टिकका थुप्राहरू मात्र देख्नेछन्। त्यसले सभ्य नागरिक बनाऊ, कलाको सम्मान गरौँ र आफ्नो फोहोर आफै व्यवस्थापन गरौँ। सम्पूर्णलाई यो आग्रह गर्छु, अर्को पटक यो बाटो हिँड्दा 5 मिनट समय निकालेर यहाँभित्र पस्नुहोला। तपाईँले एउटा सानो भिजिटले पनि यो ठाउँको चर्चा बढाउन सक्छ र स्थानीय निकायको ध्यान जान सक्छ। आजको शृजना पार्कको भिडियो कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आगामी दिनमा पनि फेरि पनि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू लिएर तपाईँहरू समक्ष आउने नै छु भन्दै आजको लागि चाहिँ बिदा हुन्छु।
नेपालीपन बोकेको हाम्रो संस्कृतिलाई संसारसम्म पुर्याउने
संस्कार आवाज हो फर्स्ट बिम।
जहाँ कथा जन्मिन्छ, जहाँ इतिहास बोल्छ, यो केवल भ्लग होइन, यो नेपाली माटोको गन्ध हो।
यो केवल भिडियो होइन, यो हाम्रो संस्कृति पहिचान हो। पहिलो अनुभूति, पहिलो स्पर्श, पहिलो अनुभव सधैँ फर्स्ट बिमसँग।